तपाईँले केही नियम बनाउनु भएको छ, त्यो नियमले इकोनोमिक रेस्ट्रिक्सन हो। जस्तै कन्ट्रोल इकोनोमी हामीले चलायौँ, अब हामी यसलाई कन्ट्रोल इकोनोमीबाट बदलौँ न त, मार्केट इकोनोमीमा जाउँ न त। स्टेटले बिजनेस गर्यो, हिजो यो 50-70 वर्ष स्टेटले बिजनेस गर्यो, यो बिजनेस स्टेटले बिजनेस नगरौँ न त, अब त्यो आम नागरिकलाई बिजनेस गर्न दिउँ न त, कम्पिटिसन हुन्छ। हिजो मिक्स्ड इकोनोमी भन्यो, त्यसैले खालि गफ गरेर भाषण गरेर धान पनि उत्पादन हुँदैन, भाषण गरेर चामल पनि आउँदैन, भाषण गरेर मकैको उत्पादन पनि हुँदैन, भाषण गरेर दुधको उत्पादन पनि हुँदैन। के गरेर हुन्छ? कर्म गर्नुपर्छ र त्यसको लागि वातावरण तयार गर्नुपर्छ। तपाईँले केही नियम बनाउनु भएको छ, त्यो नियमले इकोनोमिक रेस्ट्रिक्सन हो। जस्तै कन्ट्रोल इकोनोमी हामीले चलायौँ, अब हामी यसलाई कन्ट्रोल इकोनोमीबाट बदलौँ न त, मार्केट इकोनोमीमा जाउँ न त। स्टेटले बिजनेस गर्यो, हिजो यो 50-70 वर्ष स्टेटले बिजनेस गर्यो, यो बिजनेस स्टेटले बिजनेस नगरौँ न त, अब त्यो आम नागरिकलाई बिजनेस गर्न दिउँ न त, कम्पिटिसन हुन्छ। हिजो मिक्स्ड इकोनोमी भन्यो,
अथवा अलिक बेसी बोल्या हो कि साँच्चै कि अब यस्तै नै अवस्था आइसक्यो होला सर?
मैले अहिले त्यही त मैले फेयरली भन्दाखेरि त्यो भन्नु त्यति अनुपयुक्त हुँदैन, एक्सट्रिम त हो।
छोटोमा है डाक्टर साहब। समहाउ त्यो ठिकै हो।
सोमहाउ उहाँले भने ठिकै हो, जसले भन्नुभयो ठिकै हो, किनभने नेपालमा त केही भएन नि त। हामी के गर्ने, डाक्टर पनि विदेश जान्छु भन्छ, इन्जिनियर विदेश जान्छु भन्छ, पढेको मान्छे तन्देरी विदेश जान्छु भन्छ, नपढेको विदेश जान्छु भन्छ, बुढो बुढी अब नाति हेर्न जान्छु। 25-30 अरब कति हुन्छ, धेरै पनि रहन्छ, त्यो मैले पनि सुने। त्यो 30-35 अरब चाहिँ मिना गर्दाखेरि देशलाई खास ठुलो सिग्निफिकेन्ट त्यसले असर गर्दैन, तर मान्छेलाई सपोर्ट हुन्छ भने त्यो एउटा इकोनोमिक रिसेसनको बाटो हुनसक्छ। इकोनोमिक रिसेसनबाट देशलाई रेस्क्यु गर्ने एउटा उपाय त्यो पनि हुनसक्छ, धेरै उपायमध्ये त्यो एउटा उपाय पनि हो। तर उहाँले जसरी प्रस्तुत गरिरहनु भएको छ त्यसले चाहिँ फेरि हामीलाई ब्याङ्किङ सेक्टर पनि चाहिन्छ, होइन, ब्याङ्क पनि चाहिन्छ, हामीलाई जनता पनि जोगिनुपर्छ, होइन।
चाहिन्छ, जोगिनुपर्छ।
त्यसले अब एउटाले अर्कोलाई विन गर्ने, टेक ओभर गर्ने, कहिले ब्याङ्करले कन्ज्युमरलाई ढाड सेक्ने, कहिले कन्ज्युमरले मौका पर्दाखेरि ब्याङ्कर लखेट्ने भयो भने हाम्रो यो
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिंग तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिंग एन्ड फाइनेन्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिंग कार्यक्रम बैंकिंग सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी अर्थविद एवं विश्लेषक डाक्टर गोपीलाल नेउपानेज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रम बैंकिंग सेरोफेरोको सुरुवात गरौँ। डाक्टर साहब नमस्ते, कार्यक्रम बैंकिंग सेरोफेरोमा स्वागत छ। आराम हुन्छ डाक्टर साहब?
एकदम ठिक छु, ठिक छु।
डाक्टर साहब, दिनहरू कसरी बितिरहेछन् आजभोलि, विशेष केमा व्यस्तता छ डाक्टर साहब?
अब हेर्नुहोस्, म त पढाउँछु होइन, विभिन्न विधामा म पढाउँछु, अब दैनिकी मेरो त्यही हो। र अर्को चाहिँ अध्ययन गर्ने, यसो अब अहिले एउटा किताब लेख्न थालेको छु। त्यो बुक चाहिँ म सम्भवतः तिहार पछाडि मार्केटमा आउँछ। नेपालको इकोनोमिक कोर्स कस्तो हुनुपर्छ, हामीले कहाँ कहाँ चुकेका छौँ, हाम्रो कहाँ हाम्रो बुद्धि पुगेन, कहाँ हाम्रो ढङ्ग पुगेन र नेपाल आज यो गरिबीको भुमरीमा किन पर्यो भन्ने विषयलाई समेटेर एउटा किताब लेख्दैछु। त्यो सम्भवतः पुस मङ्सिर पुस माघसम्ममा मार्केटमा आउँछ। अहिले त्यसैमा व्यस्त छु।
भने पछाडि संक्षेपमा भन्नुपर्दाखेरि अध्ययन र अध्यापनमा समय व्यतीत भइरहेछ भन्दाखेरि सुइटेबल वर्ड होला है डाक्टर साहब।
एकदम एकदम एकदम
डाक्टर साहबले ब्याकग्राउन्डमा थोरै बताइहाल्नुभयो, गरिबीको भुमरीमा लगायतका कुराहरू समेटेर किताब लेख्दैछु भन्नुभयो।
हजुर
डाक्टर साहब, यसैसँग सम्बन्धित एउटा मैले प्रश्नबाट कार्यक्रमको औपचारिक सुरुवात गर्न चाहेँ।
हजुर।
डाक्टर साहबको नजरमा हालको समग्र अर्थतन्त्र र बैंकिङ क्षेत्रलाई संक्षेपमा कसरी शब्दमा चित्रण गर्न सकिन्छ डाक्टर साहब?
अब नेपालको टोटल अर्थतन्त्र त्यो कस्तो छ, आम नागरिकले यो महसुस गर्ने कुरा हो। अर्थतन्त्र बिग्रेको छ कि सप्रेको छ भनेर प्रत्येक नेपालीलाई प्रश्न सोध्ने हो भने उसले आफ्नो किसिमले उत्तर जम्मैले दिन्छन्। कसैले टेक्निकल टर्म प्रयोग गर्लान्, कसैले जार्गन प्रयोग गर्लान्, होइन, कसैले लेम्यान सेन्समा उत्तर देलान्।
तर ती सबैको स्पिरिट चाहिँ एउटै छ, त्यो के हो भने नेपालको अर्थतन्त्र बिग्रेको छ, यो ठिक ठाउँमा छैन, यो सही ठाउँमा यो हिँडिरहेको छैन भन्ने कुरो जम्मैले भन्छन् अहिले। त्यो एकदमै गरिब सबभन्दा बेस लेभलको पिपुलले पनि भन्छ होइन, मिडल क्लासले पनि भन्छ र अप्पर क्लास पनि सन्तुष्ट छैन नेपालको अहिलेको इकोनोमीबाट। त्यसैले स्वाभाविक रूपमा त्यसका इन्डिकेटरहरू, अर्थतन्त्र बिग्रिनुमा चाहिँ के के इन्डिकेटर रहेछ त भनेर भन्दाखेरि महँगी बढेर गयो होइन। हिजो सस्तोमा पाउने चिज आज डबल मूल्यमा तिर्नुपर्छ। यो 4-5 महिनाभित्रै तपाईँको चिनीको मूल्य बढेको छ, चामलको मूल्य बढेको छ होइन, लुगाको मूल्य बढेको छ, गेडागुडी खाद्यान्नको सबैको मोल बढेको छ। त्यसको प्रभाव चाहिँ अब ट्रान्सपोर्टेसन बढेको हुनाले एकातिर मूल्य बढेको छ, हाम्रो प्रोडक्सन भएन मूल्य बढेको छ, इम्पोर्टमा केही रेस्ट्रिक्सन्सहरू लगायो गभर्मेन्टले, कहिले नेपाल सरकारले लगायो होइन आयातमा केही रेस्ट्रिक्सन्सहरू लगायो, कहिले विदेशीहरूले लगाइदिए, भारतले लगायो, चाइनाले मानेन होइन, इत्यादि, कहिले इन्फ्रास्ट्रक्चरको कुरो रह्यो। यी सबैले गर्दा महँगी एकदमै ठेकी नसक्नु महँगी भएको छ। हिजो 100 रुपियाँमा पाउने चिज आज 150 पर्छ।
ओके।
जनताको क्रय शक्ति बढेन तर महँगी चाहिँ बढ्यो होइन। त्यसैले मान्छेहरूले फिल गरे कि देशको अर्थतन्त्र त ठिक छैन है भनेर भने। गरिबी ह्वात्तै बढेर गयो होइन। लगभग 45 लाख गरिबीको रेखा मुनिका जनता 72 सालसम्म केही गरिबीको रेखा मुनिका पपुलेसन घट्दै गएको थियो। हाम्रो इकोनोमिक इन्डिकेटरहरू ठिक ठिकै थिए, तर 72 साल पछाडि तपाईँको क्रमशः होइन भूकम्प, यो कोभिड आदि इत्यादिले नेपालको अर्थतन्त्र अत्यन्तै धाराशायी भयो र प्रत्येक वर्ष तपाईँको 5 देखि 8 लाख मानिस गरिबीको रेखामुनि थप धकलिए।
ओके।
हामीसँग 45 लाख गरिब पहिल्यै थिए जसको एभरेज इन्कम असाध्यै कम थियो होइन।
ए, कम थियो।
अहिले त्यो प्रत्येक वर्ष फ्लडको हाम्रो यो फ्लडले बाढीले पार्ने असर, बाढीबाट मान्छेहरू प्रभावित भए प्रत्येक वर्ष, तिनको काहीँ एडजस्टमेन्ट भएन होइन, फ्लडका भिक्टिमहरू भए। त्यसै गरिकन ल्यान्डस्लाइडका भिक्टिमहरू पनि त्यत्तिकै छन् होइन। पहाडमा घर छ, त्यो जग्गा माटो बग्यो होइन, त्यो पपुलेसन त्यसले पनि कुनै रेस्क्यु पाएन, त्यसले पनि कुनै फाइनेन्सियल बेनिफिट राज्यबाट पाएन। अब एक्सिडेन्टबाट मान्छे मर्छन्, घरमुली एक्सिडेन्ट भएर उसको डेथ भयो भने उसका डिपेन्डेन्टहरू ठ्याक्कै गरिबीको रेखामुनि जाने भए होइन।
हो।
यो अनेक किसिमले जो नेचुरल डेथ हुने भयो अथवा आर्टिफिसियल डेथहरू भए, ट्राफिक एक्सिडेन्टहरू भए, यसबाट अथवा लङ टर्म क्रोनिक डिजिजहरू लाग्यो, परिवारको एउटा सदस्यलाई असाध्यै होइन रोग एकदम च्याप्ने खालको रोग लाग्यो भने पनि त्यो परिवार तबाह भएर जान्छ। किन हाम्रो इकोनोमी इन्कम त छैन मान्छेहरूको, दिनको दिन काम गरेर पालिनु पर्ने छ। त्यसो गर्दाखेरि यी सबैलाई हेर्दाखेरि नेपालको जुन हाउस होल्ड जुन इन्कम हो त्यो इन्कम सर्लक्कै घटेर गयो र प्रत्येक वर्ष 5 देखि 7 लाख मान्छे थपिए। त्यसो गर्दाखेरि हाम्रो एउटा सर्वेले के देखाएको छ भने लगभग 85 लाख मानिस अहिले गरिबीको रेखामुनि पुगेका छन् र उनीहरू मल्टी डाइमेन्सनल पोभर्टी, त्यसले एक थोक मात्रै नपाउने होइन, 85 लाख मान्छेको शिक्षामा प्रब्लम छ, उसको हेल्थमा प्रब्लम छ, उसको सोसल होइन एडजस्टमेन्टमा प्रब्लम छ, उसको चाहिँ रिसोर्समा एक्सेसमा प्रब्लम छ, स्रोतमा उसको पहुँच छैन होइन। त्यसलाई हामी मल्टी डाइमेन्सनल पोभर्टी भनेर भन्छौँ। कोही कोही मान्छे चाहिँ एक किसिमले मात्रै प्रभावित भएका हुन्छन् होइन, हेल्थको एक्सेस मात्रै नहुन सक्छ अथवा एजुकेसनको एक्सेस मात्र नहुन सक्छ। त्यो चाहिँ सिम्पल जेनरल पोभर्टी भयो, त्यसले मान्छेलाई अर्कोबाट उसले रिकभर गर्छ। तर जब मान्छे मल्टी डाइमेन्सनल पोभर्टीमा जान्छ होइन, त्यसपछि त्यो चाहिँ अलिक बढी सिरियस हुन्छ।
ओके। ओके।
अब पोभर्टी बढेर गयो अहिले, त्यो मान्छेले महसुस गर्ने कुरा हो होइन। त्यसैले म चाहिँ मैले बुझेको कुरो चाहिँ के मलाई के लाग्छ भने अर्थतन्त्र भनेको डिजिटमा एक्सप्लेनेसन मात्रै गर्ने होइन।
प्लिज। होइन।
हाम्रो जिडिपी यसरी बढ्यो होइन, हाम्रो इन्कम पिपुलको इन्कम यसरी बढेर गएको छ होइन, हामीले हाम्रो इकोनोमीलाई यसरी रेस्क्यु गरेर लिएर आएका छौँ, अर्थात् हाम्रो अहिले फरेन करेन्सी रिजर्भ बढेर गएको छ अथवा हाम्रो आयात गर्ने क्यापासिटी घटेको छैन, त्यो इन्डिकेटर्सहरू राम्रा छन् भनेर हामीले पैसालाई देखाएर खालि फिगरमा मात्रै व्याख्या गरेर इकोनोमीको टोटालिटी आउँदैन।
उहुँ, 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 ओके।
जसरी हामी हात्तीलाई हात्ती सिँगै देखायो भने चाहिँ हात्तीको बारेमा मान्छेलाई सजिलोसँग जानकारी हुन्छ, तर हामीले एकचोटि कान देखाइदियौँ र हात्ती यस्तो रहेछ भनेर भन्यौँ, अर्कोचोटि खुट्टा देखाइदियौँ र हात्ती यस्तो हो भनेर भन्यौँ भनेदेखि त्यो हेर्ने मान्छेले हात्तीको पिक्चर कहिल्यै क्लियर लिन पाउँदैन, ऊ जहिले पनि कन्फ्युजनमा भइरहन्छ।
उहुँ, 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 ओके।
त्यसैले हाम्रो इकोनोमीलाई समष्टिगत रूपमा भन्दाखेरि महँगी बढेर गयो, बेरोजगारीको हालत यस्तो छ होइन, प्रत्येक दिन 12,000 युवाहरू उडेर जान्छन्, विदेश उडेर जान्छन् र त्यत्तिकै सङ्ख्यामा पैदल जान्छन् इन्डियातिर।
उहुँ, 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 हो, यस।
रोजगारीको स्थिति यस्तो छ, उद्योग धन्दा कल कारखाना चलेका छैनन् होइन, व्यापार व्यवसाय प्राय ठप्प छ, रेस्टुरेन्टहरू खाली छन् होइन, चलेका छैनन्, उद्योगहरू चलेका छैनन्, रोजगारी छैन।
उहुँ, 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 उहुँ,
स्थिति यो छ रोजगारीको। गरिबीको रेखामुनिको पपुलेसन यत्तिकै बढेको छ।
उहुँ,
अब त्यो गरिबको सम्पत्ति चाहिँ फेरि हावामा उडेर जाँदैन, त्यो चाहिँ कुनै न कुनै रूपमा मान्छे एउटा गरिब हो भने त्यसको पैसा धनी कहाँ पुग्ने हो, अर्को मान्छे कहाँ पुग्छ।
उहुँ, उहुँ,
त्यसैले गरिब र धनीको ग्याप पनि बढ्यो। किन बढ्यो त भन्दाखेरि गरिबको सङ्ख्या बढ्दै गयो।
उहुँ,
त्यो जति गरिबको सङ्ख्या बढ्यो त्यसको रकम चाहिँ त्योसँग भएको जुन प्रपर्टी थियो त्यो प्रपर्टी चाहिँ वेल्थ चाहिँ कहाँ जान्छ, धनीकोमा जान्छ। त्यसैले यो चाहिँ चार्जिङ सिस्टम जस्तो हो, एउटा गरिब हुँदै जान्छ, अर्को धनी हुँदै जान्छ।
उहुँ, उहुँ, ओके।
इकोनोमीको रुल नै त्यही हो।
उहुँ,
त्यसैले हामीले यसलाई उठाउनु पर्थ्यो, गरिबलाई उठाउनु पर्थ्यो।
अहँ,
हामीसँग इकोनोमीमा गरिबलाई उठाउने, बेरोजगारलाई उठाउने, अर्थात् डिपेन्डेन्टलाई परिवारमा एउटा मान्छे कमाउने छ, तिनजना मान्छे होइन उसका डिपेन्डेन्ट छन् भनौँ, अर्थात् श्रीमान श्रीमती कमाउँछन्, दुईवटा बुढा बच्चा बच्ची, बाबुआमा दुईजना बसेर डिपेन्डेन्ट छन् भनेदेखि हामीले डिपेन्डेन्टलाई कसरी रेस्क्यु गर्ने, स्टुडेन्टहरू छन् तिनलाई कसरी रेस्क्यु गर्ने, ठुलो रोजगारी सिर्जना गरिरहेको होइन हाम्रो यो एजुकेसन सेक्टर छ, स्कुलहरू छन्, कलेजेसहरू छन्, कन्सल्टेन्सीहरू छन्, एजुकेसन बेस्ड होइन केही कम्पनीजहरू छन्, तिनलाई कसरी फेसिलिटेट गर्ने, साना साना बिजनेसहरू ती बिजनेसलाई कसरी इन्हान्स गर्ने, किनकि त्यो सानो बिजनेस गर्ने मान्छेले चाहिँ ठुलो इकोनोमिक क्राइसिसको प्रिपरेसन उसँग हुँदैन, उसँग त्यस्तो रेस्क्यु प्लान पनि हुँदैन।
उहुँ, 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 उहुँ,
त्यस्तोलाई राज्यले कसरी सपोर्ट गर्न सक्छ, ससाना बिजनेसहरूलाई कसरी सपोर्ट गर्न सक्छ, ससाना इन्डस्ट्रीहरूलाई कसरी होइन सपोर्ट गर्न सक्छ भनेर हामीले कहिल्यै पनि रेस्क्युको इकोनोमिक प्लान ल्याएनौँ यो देशमा।
उहुँ,
फलस्वरूप के हो, आज नेपाल अत्यन्तै होप गुमेको देश भयो। यो मान्छेसँग जुन होप हुनुपर्थ्यो त्यो होप चाहिँ अहिले गुमेको स्थिति छ।
ओके। उहुँ। भनेपछि आशा मरेको अवस्था भन्दाखेरि फरक परेन नि डाक्टर साहब।
एक्ज्याक्टली अहिले हजुर।
डाक्टर साहब, यो जुन यहाँले भन्नुभयो नि महँगी चरम, बेरोजगारी त्यस्तै वृद्धि भएको भएछ, मान्छेहरू बाहिर युवाहरू भनौँ विशेष गरी पलायन हुने क्रम एकदमै बढ्दो छ लगायतका जुन यो जुन एक प्रकारले भन्ने भने अर्थतन्त्र भयावहको स्थिति डाक्टर साहबले जुन चित्रण गर्नुभयो, यो अवस्था सिर्जना हुनुमा अथवा यो अवस्था सिर्जना गरिनुमा सबैभन्दा बेसी कसको भूमिका देख्नुहुन्छ? जस्तो मैले यहाँ के इन्डिकेसन गर्न खोजेको भन्दाखेरि विशेषतः अब अर्थतन्त्रलाई ह्यान्डल गर्ने भनेको अर्थ मन्त्रालय, उसको भूमिका कमजोर भयो कि, अथवा नेपाल राष्ट्र बैंक वित्तीय नीतिलाई सपोर्ट गर्ने मौद्रिक नीति आएन कि, अथवा उद्योगी व्यवसायी, अथवा हामी आफै जनता स्वयं, अथवा लाइक फरेन कन्ट्रिज जुन चाहिँ हाम्रो कन्ट्रोलभन्दा पनि बाहिर हुनसक्छ, यति मध्येमा सबैभन्दा बेसी कसको भूमिका डाक्टर साहब यो अवस्था सिर्जना हुनुमा?
हजुर हजुर। हेर्नुहोस्, एउटा कुरो म यहाँलाई एउटा क्लियर कुरो के गरौँ भने हामीले पञ्चायती व्यवस्था फाल्यौँ है।
प्लिज।
पञ्चायती व्यवस्था फाल्दा हामीले के भन्यौँ भने पञ्चायती व्यवस्थाले रोजगारी सिर्जना गर्न सकेन, होइन, गरिबी हटाउन सकेन।
हो। हो। उहुँ, हो।
30 वर्ष शासनकालमा यसले रोजगारी हटाउन नि सकेन, गरिबी हटाउन सकेन, होइन, इन्फ्लेसन महँगीलाई कन्ट्रोल गर्न सकेन।
उहुँ,
त्यसैले तिम्रो यो 30 वर्ष समयावधि चाहिँ प्रोडक्टिभ भएन, त्यसैले तिमी बिदा हुनु ठिक छ भनेर भन्यौँ हामीले।
उहुँ, त्यो हो।
त्यो सिस्टम बिदा भयो। तर त्यो सिस्टमभित्र तिन चारवटा कुरा फन्डामेन्टल कुरा थियो। त्यो के थियो भने कन्ट्रोल इकोनोमी थियो, प्लानिङ कमिसन थियो, कन्ट्रोल इकोनोमी थियो, ब्युरोक्रेटिजम थियो, त्यसमा त्यो सिस्टममा ब्युरोक्रेसी हाबी थियो, होइन।
अहँ, उहुँ, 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 उहुँ,
त्यो सिस्टमले मिक्स्ड इकोनोमी भन्थ्यो, हो, यिनै थिए।
उहुँ, उहुँ,
अनि स्टेटले बिजनेस गर्थ्यो, राज्यले बिजनेस गर्थ्यो।
उहुँ,
इकोनोमीको यो चारवटा फन्डामेन्टल कुरो पञ्चायती व्यवस्थासँग थियो र त्यो व्यवस्थाले 30 वर्षसम्म अकण्टक शासन गर्दाखेरि पनि प्रोग्रेस हुन सकेन, इकोनोमिक ग्रोथ हुन सकेन, होइन।
थियो। उहुँ,
त्यसैले पञ्चायती व्यवस्था गयो।
गयो, आयो,
त्यसपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था पोलिटिकल सिस्टम चाहिँ चेन्ज भयो।
भयो।
वान पार्टी पञ्चहरूले मात्रै गर्ने राजनीति अब काङ्ग्रेस, कम्युनिस्ट, पञ्च सबैले गर्न पाए।
उम्,
हामी एकदलीय प्रणालीबाट बहुदलीय प्रणालीमा आयौँ।
उहुँ, आयो।
पोलिटिक्स चाहिँ चेन्ज भयो, तर त्यो सँगसँगै चेन्ज भएको पोलिटिक्सलाई एड्रेस गर्न इकोनोमी चेन्ज हुनु पर्थ्यो।
उहुँ,
तर अब बहुदलीय कालमा पनि प्लानिङ कमिसन हामीले कायम राख्यौँ।
उहुँ, उहुँ,
यो देशको अर्थतन्त्रको नाउँ नै कन्ट्रोल्ड इकोनोमी, नियन्त्रित अर्थतन्त्र हो, नाम नै नियन्त्रित, होइन, नियन्त्रित अर्थतन्त्र हामीले चलायौँ।
उहुँ, ओके।
हिजो पञ्चायतमा नै थियो, अहिले पनि छ, हिजो बहुदलीय कालमा पनि थियो, होइन।
उहुँ, उहुँ,
हामीले स्टेटले बिजनेस पञ्चायतले पनि गर्थ्यो, यसले पनि गर्यो, हो।
उहुँ,
तपाईँको ब्युरोक्रेटिजम हाबी थियो, पहिला पनि हाबी थियो, अहिले पनि ब्युरोक्रेसी हाबी नै छ।
उहुँ, हाबी नै छ।
र त्यही कन्टिन्युटी स्टेटले हिजो पनि बिजनेस गर्थ्यो, आज पनि स्टेटले बिजनेस गर्छ। हिजो पनि मिक्स्ड इकोनोमी थियो, आज पनि मिक्स्ड इकोनोमी छ।
डाक्टर साहब, भने पछाडि स्टेटले बिजनेस गर्नु हुँदैन भन्ने यहाँको भनाइ।
एक्ज्याक्टली। अब हुन्छ कि हुँदैन भनेर अब यसलाई हेरौँ न त, अभ्यासमा हेरौँ न त।
प्लिज।
अभ्यासमा हेर्दाखेरि तपाईँले इकोनोमीका सबै चिज इन्डिकेटरहरू हिजो पञ्चायतमा जे थियो त्यही इन्डिकेटर कायम राख्दै आयौँ, बहुदलीय कालमा पनि, अहिले गणतन्त्र कालमा पनि त्यही चारवटा चिजलाई हामीले क्यारी आउट गरेका छौँ।
हो। हो। उहुँ,
हिजो जुन जुन कुरोले व्यवस्था फेल भयो, अहिले त्यही कुरो त क्यारी आउट गऱ्यौँ न त, हामीले त्यसैलाई कन्टिन्युटी दियौँ नि त, होइन।
उहुँ, उहुँ, उहुँ,
हाम्रो त के भयो, तपाईँको कन्टिन्युअल्ली सक्सेसर भयो यो व्यवस्थाको, अर्थतन्त्रको।
उहुँ,
हिजो राणा शासनमा जे थियो पञ्चायतमा त्यही भयो, पञ्चायतमा जे भयो बहुदलीय व्यवस्थामा त्यही भयो र अहिले गणतन्त्रमा पनि त्यही छ।
हो।
त्यसैले हामीले के भन्यौँ भने हिजो जुन कारणले पञ्चायती व्यवस्था फेल भयो, बहुदलीय व्यवस्था फेल भयो, त्यो कारण अहिले गणतन्त्रमा पनि कारणहरू यद्यपि छँदैछन्।
उहुँ, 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 एज it is छन्।
त्यसैले एज it is छन्। तसर्थ हामीले के भन्यौँ, त्यहाँ फेल भएको कुरो यहाँ पनि त फेल हुन्छ नि।
डाक्टर साहब, भने पछाडि यसरी बुझौँ, व्यवस्था परिवर्तन भयो तर अवस्था चाहिँ व्यवस्थाले कुनै पनि इम्प्याक्ट पारेन अवस्थालाई।
हजुर, इकोनोमिक सिस्टम हामीले चेन्ज गऱ्यौँ।
गरेन।
इकोनोमी चाहिँ हामीले व्यवस्था अनुसारको इकोनोमी परिवर्तन गर्दै जानु पर्थ्यो।
त्यो जे मतलब त्यो सिचुएसनले, इन्भाइरोमेन्टले अथवा त्यो अवस्थाले जे डिमान्ड गर्थ्यो त्यो अनुसार ढल्नु पर्थ्यो, त्यही अनुसार त्यही ट्र्याकमा हिँड्नु पर्थ्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली,
तर पहिला जे छ हामी त्यही नै ट्रेडिसनल वेमा मात्रै अगाडि बढ्यौँ,
एकदम त्यही मात्रै इकोनोमिक सिस्टम त्यही राखिरह्यौँ, पोलिटिक्स चेन्ज गरिरह्यौँ।
राखिरह्यौँ।
पोलिटिक्स चेन्ज गर्दा खासै फरक पर्दैन। जीवनमा आउने परिवर्तन त इकोनोमीले गर्ने हो। मान्छेकोले रोजगारी पाउनु पर्यो, मान्छेको लाइफ सजिलो हुनु पर्यो, त्यो त अर्थतन्त्रले गर्ने हो।
हो,
अर्थतन्त्र एज it is राख्यौँ हामीले, व्यवस्था परिवर्तन गर्दै गयौँ।
राख्यौँ। हो, हो,
त्यसैले व्यवस्था मात्रै परिवर्तन गरेर हुँदैन भन्ने प्रश्न हो एउटा कुरा।
हो।
दोस्रो कुरो, राज्यले व्यवसाय किन गर्नु हुँदैन त भन्दाखेरि हिजो पञ्चायतले पनि गर्यो, बहुदलीय कालले पनि गर्यो, अहिले गणतन्त्रमा पनि राज्यले टोटल इकोनोमीको 60% व्यापार चाहिँ राज्यले गर्छ। अहिले 30% व्यापार चाहिँ तपाईँको ओलिगार्क्सहरूले गर्छन् र 10% मात्रै, म यसको व्याख्या गर्छु, 10% मात्रै आम नागरिकले व्याख्या गर्ने व्यापार चाहिँ 10% मात्रै, सानातिना होटलहरू आदि इत्यादि।
ओके, भन्नाले प्लिज।
जस्तै नेपाल टेलिकम सरकारले चलाउँछ, इम्पोर्ट सल्ट ट्रेडिङ मार्फत इम्पोर्टको बिजनेस सरकारले गर्छ है, चिनी अब नुन सुन सबै सरकारले इम्पोर्ट गर्छ होइन।
सरकारले चलाउँछ। उहुँ, उहुँ, हो।
आयल निगम सरकारले चलाउँछ, ठुलो ट्रान्ज्याक्सन त्यहीँ छ होइन।
उहुँ,
टेलिकम उसको छ, इलेक्ट्रिसिटी अथोरिटी उसको छ, जग्गा प्लटिङ सरकारले गर्छ होइन, खाद्यान्न सरकारले किन्छ, खाद्य गोदाम व्यवस्थापन के कम्पनी छ, दसैँमा खसी बोका सरकारले किन्छ है।
उहुँ, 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 उहुँ,
र उनका मान्छेहरूलाई बाँड्छ।
उहुँ,
गर्दाखेरि के भयो त भन्दाखेरि पेट्रोलमा सपोज सरकारले व्यापार गर्यो, घाटा पर्दाखेरि आम उपभोक्तासँग सरकारले लिन्छ, कानुन बनाएर लिन्छ, कसैले नाइ भन्न सक्दैन।
उहुँ,
तर नाफा आएपछि ऊ आफू खान्छ, त्यो उपभोक्तालाई सेयर त गरेन।
उम्, उहुँ,
जसले हिजो पेट्रोल हालेको थियो, सपोज एउटा मान्छेले वर्षको 20,000को पेट्रोल हाल्छ भने होइन, उसले 4 अरब नाफा गर्दाखेरि नेपाल आयल निगमले 4 अर्ब नाफा गर्यो भने त्यसको हिस्सा त त्यो 20,000को तेल हाल्नेले पनि त पाउनु पर्यो नि, तर त्यो त बाँड्दैन।
उहुँ, उहुँ। त्यसको भागेदार त हुन पाउनै पर्यो।
एक्ज्याक्ट प्रफिट सेयरिङ यदि लस सेयरिङ पिपुलले गर्नु, कन्ज्युमरले गर्नुपर्छ भने होइन, पब्लिक इन्टरप्राइजेस हो, कुनै एउटा व्यक्तिको होइन।
उहुँ, उहुँ,
नेपाल आयल निगम भनेको राज्यको सम्पत्ति हो भनेको त्यो जनताको सम्पत्ति हो।
उहुँ, उहुँ।
त्यो सम्पत्तिमा जनतासँग घाटा पर्दाखेरि लस चाहिँ पब्लिकले बियर गर्नुपर्ने अनि प्रफिट चाहिँ ह्यान्डफुल मान्छेले मात्रै खाने, प्रफिट चाहिँ सेयरिङ गर्न नपाउने।
बियर गर्नुपर्ने।
जस्टिस भएर न्याय भएन नि त।
उहुँ,
त्यसैले के गर्यो सरकारले, तपाईँ पेली पेलिकन कानुन त किन कानुन उसँग छ, अदालत उसँग छ, सेना पुलिस उसँग छ, प्रशासन उसँग छ, एउटा व्यक्ति फाइट खेल्न त सक्दैन होइन।
उहुँ। अँ, प्रशासन उसँग छ। सक्दैन। अँ,
त्यसैले के भयो, उसले व्यापार गर्दाखेरि कन्ज्युमरहरू एक्सप्लोइट हुँदो रहेछन्, किनकि मोनोपोली बिजनेस त उसको मात्रै छ।
अँ, अँ, बल।
विद्युत प्राधिकरण फर इक्जाम्पल, घर घरमा बिजुली बल्छ हाम्रो होइन।
अँ,
म एउटा इक्जाम्पल दिन्छु, 12 रुपियाँमा सरकारले हामीलाई बेच्छ बिजुली प्रति युनिटको, भारतलाई 6 रुपियाँमा बेच्छ।
अँ, अँ। उहुँ,
भारतलाई 6 रुपियाँमा बेच्दाखेरि उसले लगभग 40 अर्ब नाफा कमायो।
उहुँ।
घाटा पर्दाखेरि त त्यसको कन्ज्युमरसँग तपाईँ हामीले बिल तिरेका छौँ कुरु कुरु, 2 महिना तिरेन भने त लाइन काट्छ विद्युत प्राधिकरणले, ट्याक्स पनि 25% थपेर पनि लिन्छ होइन होइन।
हो, हो, हो। हो, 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 हो। हो, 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 हो।
अब तपाईँ घाटा पर्दाखेरि विद्युत प्राधिकरणले पिपुलसँग पैसा लियो, नाफा आउँदाखेरि चाहिँ कन्ज्युमरलाई दिएन, आफूले मात्रै खायो।
उहुँ। खायो। अँ,
त्यसैले के हुँदो रहेछ त, स्टेटले बिजनेस गर्दाखेरि जनता कन्ज्युमर मारमा पर्दो रहेछ।
मार्न पर्दा रहेछ।
अनि हामीले के भन्यौँ भने जसले ओपन र कम्पिटेटिभ इकोनोमीको हामी चर्चा गर्छौँ, इकोनोमीलाई खुल्ला छोड्नु पर्यो, इकोनोमी प्रतिस्पर्धी हुनु पर्यो।
डाक्टर साहब, यसको अर्थ अब जुन आयल निगम सरकारको स्वामित्वमा छ, विद्युत प्राधिकरण सरकारको स्वामित्वमा छ, यस्तै यो निजी क्षेत्रलाई पनि दिने भन्न खोज्नु भएको डाक्टर साहबले?
हो, एक्ज्याक्टली। निजी क्षेत्र यो गर्ने व्यापार व्यवसाय जति सबै निजीले नै गर्नुपर्छ, जनताले गर्ने हो, त्यहाँ प्रतिस्पर्धा हुन्छ।
स्टेटले चाहिँ फेसिलिटेट मात्रै गरिदिने।
एक्ज्याक्टली। स्टेट भने चाहिँ तपाईँको वाचम्यान हो, state is a watchman.
उहुँ, उहुँ,
स्टेटको परिभाषा सरकारलाई दुई किसिमले बुझियो यहाँ।
उहुँ,
गभर्मेन्ट भनेको एक किसिमका मान्छेले के बुझ्यो भने गभर्मेन्ट भनेको एक्सप्लोइटेसन टुल हो, it is the tool of exploiting people, जनतालाई शोषण गर्ने टुल हो, एउटा यन्त्र हो।
उहुँ, उहुँ, उहुँ,
एक किसिमका मान्छेले त्यो बुझे। अर्को किसिमको मान्छेले के बुझे भने यो त नाइट वाचम्यान हो, जसरी एउटा वाचम्यान ढोकामा बसेर त्यो घरपेटीलाई सुरक्षा गर्छ, उसको सम्पत्तिमा आक्रमण हुन दिँदैन, फ्रडहरूबाट जोगाउँछ जसरी वाचम्यानले।
उहुँ, उहुँ, उहुँ,
तर त्यो घरपेटीलाई तिमी रातको 10 बजेभित्रै आइसक्नुपर्छ होइन, तिमी डान्स बारमा जान पाउँदैनौ, तिम्रो नाइट लाइफ हुँदैन, अथवा तिमी काममा जान पाउँदैनौ, अहिले सुत्ने समय हो भनेर वाचम्यानले गाइड गर्दैन नि, सरकारले पनि गाइड गर्ने होइन, त्यही वाचम्यान हो।
उहुँ, उहुँ, उहुँ,
अर्को किसिमका मान्छेले हामीले के भन्यौँ, गभर्मेन्ट is the watchman, तिमी वाचम्यान हौ, तिमीले खाने तलब हामीले दिएको तलब हो, त्यहाँभन्दा बेसी तिमीले खान पाउँदैनौ।
उहुँ,
तर अहिले के हुन्छ, हामीलाई कहिले सोध्छ सरकारले, उसको तलब कति हुन्छ हामीलाई सोध्दैन, उसले भत्ता कति लिने पनि हामी ट्याक्स पेयरलाई सोध्दैन होइन, ऊ विदेशमा भ्रमणमा पैसा लिएर जान्छ कति लान्छ पनि हामीलाई थाहा छैन।
उहुँ, सक्दैन, थाहा छैन जनताको।
सम्पत्ति चाहिँ जनताको, ट्याक्स भनेको त जनताको सम्पत्ति हो होइन, सम्पत्ति जनताको, जनताको सम्पत्ति चाहिँ ऊ नसोधिकन खर्च गर्छ।
यस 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 यस। जसको स्वामित्व हो उसलाई नै जानकारी नभइकन उसले आफू मनमानी गर्छ, त्यसरी बुझौँ डाक्टर साहब।
एकदमै एकदम। त्यसैले हामीले के भन्यौँ भने जनताको सम्पत्ति तिमी सोधेर खाऊ न, तिमीले 20,000 तलब खाने कि 50,000 खाने कि 50 लाख खाने कि होइन, सम्पत्तिको मालिक त यो देशको ट्याक्स पेयर हो नि त।
अहँ, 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 हो नि त।
अहिले पनि ट्याक्सबाटै त हाम्रो अरू त के स्रोत छ र होइन।
यस यस यस।
10 खर्ब जति सरकारले ट्याक्सबाटै उठाउने हो, अरू त जम्मै आन्तरिक लोन र के भनेर उसले लिने हो, विदेशी लोन र आन्तरिक लोन लिने हो।
यस यस यस।
भनेपछि त्यो 10 खर्बको मालिक त आम नागरिक हुन् नि त।
हो नि त।
फेरि नेपालमा यति हाई ट्याक्स छ, हेर्नुहोस्, हामीले के भन्यौँ, नेपाल गरिब भएको चाहिँ हाई ट्याक्सले हो।
अहँ,
म तपाईँलाई इक्जाम्पल दिन्छु, हामीले चामल किन्दाखेरि ट्याक्स तिर्छौँ, दाल किन्दाखेरि ट्याक्स तिर्छौँ, कपडा किन्दाखेरि ट्याक्स तिर्छौँ, औषधि किन्दाखेरि ट्याक्स तिर्छौँ, रोडमा हिँड्दाखेरि रोड ट्याक्स तिर्छौँ होइन?
प्लिज। तिर्छौँ, तिर्छौँ। उहुँ, उहुँ। ट्याक्स तिर्छौँ। इच एन्ड एभ्री इभन सास फेरेको चाहिँ प्रोबेबली छैन होला, होइन डाक्टर साहब?
एकदम
त्यो मात्रै बाँकी होला।
त्यही मात्र बाँकी छ होइन।
अहँ,
तपाईँ सिनेमा हलमा यसो मनोरञ्जन गर्न जाउँ, सिनेमा हल मात्रै होइन, अब त केबल कारमा पनि लगायो भन्ने सुनेको छु होइन।
अँ, अहँ, अहँ, यस, लिन्छ, उठाएकै छ, लिएकै छ।
तपाईँ जहाँ जानुहुन्छ पिसाब फेर्न जाँदा नि सरकारले 5-7 रुपियाँ 10 रुपियाँ उठाएकै छ, पैसा लिएकै छ। यति धेरै ट्याक्स तिर्नुपर्ने मुलुकका जनता हामी है।
ओहो, हो।
100 रुपियाँ कमाउने मान्छेले 70 रुपियाँ चाहिँ सरकारले ट्याक्सको रूपमा लान्छ।
ओ my God, 100मा 70 rupees back to government.
एकदमै एकदमै म निवेदन गर्न चाहन्छु तपाईँको यो पपुलर टेलिभिजनबाट कि पहिलोचोटि म यो टेलिभिजनमा तपाईँले बोलाउनु भयो, धन्यवाद छ तपाईँलाई।
अँ, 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 अँ,
70 रुपियाँ चाहिँ 100 रुपियाँ कमाउने मान्छेले 70 रुपियाँ चाहिँ सरकारलाई ट्याक्स तिर्नुपर्छ।
अँ, अँ, हातमा लाग्यो 30 जम्मा जम्मी।
नभए नेपाली काम नगर्ने हुन् र गरिब हुनुपर्ने कारण नै छैन।
अँ,
नेपालीहरू गरिब हुनुपर्ने, बेरोजगार हुनुपर्ने, दुनियाँ संसारभरि कहाँ कहाँ रिस्की जब छ त्यो चाहिँ सबै नेपालीलाई लगाउँछन्। अहिले 50 तले बिल्डिङमा सबभन्दा टुप्पामा चाहिँ नेपाली हुन्छ, त्यही कुवेतमा कतारमा पनि है।
अँ, अँ, यस यस,
सबभन्दा तल चाहिँ इन्डियन सिन्डियन हुने रहेछन्, पुच्छा टुप्पामा चाहिँ नेपाली हुँदो रहेछ है।
जति हाई रिस्क काम भयो, Nepali will fit in that.
एकदमै एकदमै बढी बढी भोल्टेज हुने ठाउँमा चाहिँ नेपालीले काम गर्छन्, जहाँ धेरै करेन्ट बग्छ।
अँ, अँ, अँ,
किनकि नेपालीको प्रोटेक्सन गर्ने मान्छे छैन दुनियाँमा।
छैन,
मऱ्यो भने के बाक्सामा लास प्याक गरेर पठाइदिन्छ। यहाँ कसैले केही बोल्छ, कसैले केही बोल्दैन।
पठाइदिन्छ बस। यस।
त्यसैले यो रूपमा, यो दुरह रूपमा जुन नेपालीहरू संसारभरि जानुपर्ने बाध्यता छ, हेर्नुहोस् मलाई अचम्म लाग्छ, यो त अत्यन्तै रिसोर्सफुल देश होइन, जे रोपे पनि फल्ने होइन, मान्छे हेर्न आउँदाखेरि खुसी भएर फर्किने देश हो यो।
यस। या।
तर विडम्बना, हाम्रो इकोनोमिक पोलिसीले यो देशलाई जहिले पनि कङ्गाल पारिरह्यो, हाम्रो मोनिटरी पोलिसीले जहिले पनि कङ्गाल पारिरह्यो, हाम्रो फिनान्सियल पोलिसी जो पोलिटिकल डकुमेन्ट हो, जो मिनिस्ट्री अफ फाइनेन्स मिनिस्टरले पेस गर्नुहुन्छ हरेक वर्ष, यसले नेपाली जनतालाई कहिल्यै पनि कहीँ पनि सपोर्ट गरेन।
हो, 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 हो।
हामीले एक्सपेन्सनरी इकोनोमिक पोलिसी लिन सकेनौँ। हिजो पनि सङ्कुचित आर्थिक मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले पेस गर्थ्यो, आज पनि त्यही पेस गर्दैछ।
डाक्टर साहब, म मौद्रिक नीतिमा म डाक्टर साहब आउँछु, एउटा छुट्टै मेरो एउटा प्रश्न छ त्यससँग रिलेटेड।
हजुर हजुर हजुर
मैले एउटा कुरो अर्को जान्न चाहेँ डाक्टर साहब, अहिले जुन हामीले यति जुन छलफल गऱ्यौँ, यसमा साक्षात्कार गर्दैछौँ,
हजुर
वर्तमान मुलुकको आर्थिक अवस्था नि डाक्टर साहब ठ्याक्कै एक शब्दमा भन्नुपर्दा अथवा अझ एक वर्डमा भन्नुपर्दा कुन चाहिँ शब्द एकदमै न्यायोचित हुन्छ?
हजुर।
लाइक मन्दी नै हो, मन्दी उन्मुख हो, अथवा अर्थतन्त्र शिथिल भएको हो? Which word is suitable for this situation doctor साहब?
हेर्नुहोस्, मलाई महसुस भएको होइन, एउटा अर्थतन्त्रलाई नजिकबाट निहालिरहेको एउटा अध्येताको नाताले मलाई अहिले पिपुलसँग पैसा छैन है, बिजनेस एक्टिभिटीहरू प्राय होइन, प्राय ठप्प छन्, स्लो डाउन छ, लगभग लगभग हामी त्यतातिर गइरहेका छौँ।
एक्ज्याक्टली। यस, हो, छैन, स्लो डाउन छ, ठप्पै भन्न भइसकेको छ,
अहिले दसैँमा पनि पसलहरू चलायमान हुन सकेनन् होइन।
सकेनन्,
मान्छेको क्रय शक्ति, तपाईँको पर्चेसिङ, पिपुल्स पर्चेसिङ क्यापासिटी त्यो सर्लक्कै घटेको छ।
डाउन साइड भएको छ, हो,
इकोनोमीको यो स्थिति देख्दाखेरि रोजगारी पटक्कै छैन, हाम्रो वैदेशिक बिजनेस पटक्कै छैन होइन।
छैन,
हामीले 20 अर्बको आम्दानी गर्दाखेरि 1 अर्ब पनि 1 करोड हामी निकासा गर्न सक्दैनौँ।
यस, हो,
20 अर्बको आयात गर्दाखेरि 1 करोड रुपियाँको हामी निकासा गर्न सक्दैनौँ। हामीसँग निकासीयोग्य वस्तु केही पनि छैन होइन। हामीले एक्सपोर्ट गर्ने भनेको चाहिँ मान्छे मात्रै हो, ह्युमन क्यापिटल मात्रै हो हामीले एक्सपोर्ट गर्ने, अरू हामीसँग अर्को साधन स्रोत केही पनि रहेन। नेपालको अहिलेको यो स्थिति हेर्दाखेरि यहाँले भने जस्तै ठ्याक्कै शब्द चाहिँ इकोनोमिक रिसेसन नै हो, एकदमै एकदमै रिसेसन नै हो।
रिसेसन नै हो डाक्टर साहब।
अब जाने कहाँ हो त, योभन्दा तल कहाँ जाने छ र?
यस, भनेपछि हामी लगभग लगभग मन्दीको पनि अन्तिम फेजमै छौँ,
किनकि मान्छे एकदमै एकदमै अब हामीले यसमा पनि कन्ट्रोल गर्न सकेनौँ भने हामी इकोनोमिक डिप्रेसनमा जान्छौँ।
डिप्रेसनमा जान्छ।
एक्ज्याक्टली।
ओके डाक्टर साहब, मैले यसो भन्दै गर्दाखेरि मेरो एउटा डाक्टर साहबलाई मलाई जिज्ञासा लागेको, जस्तो नेपाल राष्ट्र बैङ्कले त्यो समय समय पिरियडिकल रिभ्यू निकाल्छ नि डाक्टर साहब, उनले के भनेको छ, उसको तथ्याङ्क के छ भन्दाखेरि चालु पुँजी खाता पनि बचतमा 12 अर्ब चान्चुन झन्डै 10-11 महिनाको लागि चाहिँ वस्तु तथा आयात धान्ने गरेको मुद्रा सञ्चित 15 खर्ब प्लसको सञ्चित, त्यस्तै मासिक रूपमा 1 खर्ब 16 अर्ब प्लसको विप्रेषण आप्रवाह, रेमिटेन्स इन्फ्लो।
हजुर
डाक्टर साहब, यी सम्पूर्ण कुराहरूलाई निहाल्दै गर्दाखेरि हामी त्यसमा गर्व चाहिँ नगर्ने। केही समय अगाडिसम्म हामी फेरि एकदमै डाउन थियौँ, 5-6 महिनामा सीमित थियौँ यो विदेशी जुन यो धान्य मुद्रा सञ्चित। अहिले अब यसरी 10-11 महिनासम्म पुग्यौँ, विप्रेषण पनि बढिराखेको छ, 12 अर्ब प्लस चालु पुँजी खाता प्लसमा छ। यी कुराहरूलाई चाहिँ हामीले पोजिटिभली नहेर्ने डाक्टर साहब,
अब एउटा कुरा गरौँ न, घरमा आगो लगाएर त्यसो तापौँ न त।
प्लिज। ओके,
पुस माघ छ होइन, घरमा आगो लगाइदिउँ तापौँ।
ओके
हेर्नुहोस्, ह्युमन भनेको चाहिँ आफैमा क्यापिटल हो।
ओके।
अहिले ह्युमन रिसोर्स मात्रै होइन, ह्युमन क्यापिटल आफै सम्पत्ति हो। जुन देशले दिनका दिन 12, 24, 20 हजार मान्छे बाहिर पठाउँछ त्यो देशको भलो होला। खालि यो लेबर ड्रिभन इकोनोमी हो हाम्रो अहिलेको, लेबरमा आधारित अर्थतन्त्र। अहिले विश्व कहाँ पुगिसक्यो होइन, हामी टेक्नोलोजीमा पछाडि पऱ्यौँ, अहिले आइटीको सेक्टरमा पछाडि पऱ्यौँ। अहिले त जमाना हेर्नुहोस्, अहिले म हिजो एउटा रिभ्यू हेर्दै थिएँ, यो युरोपियन टेलिभिजन, इयुको एउटा युरोपियन टेलिभिजन एउटा हेरिरहेको थिएँ। एलन मस्कले एउटा चिप्स बनाउँदैछन् रे मान्छेको टाउकोमा हाल्ने है।
हो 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 हो,
त्यो हालेपछि कण्ठ पनि त्यहीँ हुन्छ, पढ्ने पनि त्यहीँ हुन्छ, उसलाई जे चाहियो त्यही गर्छ।
सबै अटोमेसन,
अटोमेसनमा जाने भयो वर्ल्ड, त्यसरी जानुभयो। र उसले
लाइक रोबोट जस्तै जस्तै होइन सर?
एकदम चिप्स फिट गरिदिएपछि अब कुन बेला खाने पनि चिप्सलाई यसो क्यालकुलेसन गरे भइहाल्यो, म अब 10 घन्टामा खान्छु भनेपछि 10 घन्टा मात्रै भोक लाग्ने भयो,
खान्छु भनेर त्यहाँ सिस्टम फिट गरिदिने होला, उसले आफै रिमाइन्ड गर्छ होला डाक्टर साहब।
रिमाइन्ड गरिदिन्छ उसले होइन।
हो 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 हो
अब त्यो बनाउँदैछन् भन्ने कुरो बडो अलिक अगाडि बढिसकेको, 50-60% काम सकिएको भन्ने कुरो
हो, र उसलाई अनुमति पनि दिइसकेको भन्नेसम्म आइरहेछ है कुरा डाक्टर साहब।
एकदमै आइसकेको छ, त्यो अगाडि बढिराखेको छ काम।
हो हो,
भनेपछि तपाईँले यति फास्ट त्यो इक्जाम्पल किन दिया भने कुनै टेरराइज गर्न होइन, त्यसको नेगेटिभ पोजिटिभ यसको व्याख्या होला, हुँदै जाला। मैले के मात्रै भन्न खोजेँ भने नेपाललाई टेक्नोलोजीमा हामी एकदमै पछाडि परिसकेका छौँ होइन। ह्युमन रिसोर्सलाई हामी दिनका दिन बाहिर हाम्रा सन्तान छोराछोरी बाहिर प्रत्येक दिन पठाइरहेका छौँ र बाक्सामा प्याक भएर आएको लासलाई हामी होइन पशुपतिमा सरकारले, म छक्क पर्छु हेर्नुहोस्, दया माया पनि मान्छेको मनमा कतै न कतै हुनुपर्छ। त्यो नेपाली जसले रेमिटेन्स पठाएर नेपालका तिनका बाबाआमालाई चामल दाल किन्न पठाएर सडकमा होइन पसल पसलमा सरकारलाई कमाएको जति 70% रकम सरकारलाई बुझाइरहेको छ, त्यस्तो नेपाली नेपालमा आएर जुन पशुपतिनाथमा जलाउँदाखेरि पनि सरकारले त्यहाँ पनि पैसा लिन्छ, पशुपतिनाथमा जलाउँदाखेरि पनि उसले पैसा लिन्छ, त्यहाँ पनि फ्री गर्दैन। त्यसैले हामीले एकातिर रेमिटेन्सबाट हामी बलियो हुँदैछौँ भन्ने त्यो चाहिँ के को न्यानो भन्छौँ नि हामी, त्यो त्यसैको न्यानो मात्रै हो, त्यो त्यसको न्यानो हो, त्यसो गर्नु हुँदैन।
ओके।
र दोस्रो कुरो, तपाईँले ब्यालेन्स अफ पेमेन्ट जुन रूपमा तपाईँले अलिकति जुन फरेन रिजर्भ हामीसँग छ अथवा 8-10 महिनालाई किन्न पुग्ने पैसा हामीसँग छ, त्यसैले हामी ठिक छौँ, इकोनोमिक इन्डिकेटरहरू ठिक छन्, त्यो आधारमा भनेर हामी भन्छौँ, त्यो चाहिँ लाजमर्दो कुरा हो।
लाजवाब।
हामीले भारतले चामल एक्सपोर्टमा गर्दिन भन्नु, एक्सपोर्ट गर्दिन भन्दाखेरि हामीले के भन्यौँ, नेपाललाई चाहिँ गरिदेऊ न बाबा, 10,000 मेट्रिक टन चामल पठाइदेऊ, नत्र भने त जनता भोकैले मर्छन् भने हामीले होइन। हामीले केहीमा खास गरिकन तपाईँको अटो बिजनेसलाई अलिकति धाराशाही पार्ने किसिमले अटोको इम्पोर्टलाई रोकिदियौँ, विलासिताका सामान भनेर हामीले केही इम्पोर्टलाई रेस्ट्रिक्सन गऱ्यौँ। इम्पोर्ट रेस्ट्रिक्सन गर्ने बित्तिकै त पैसा त अलिकति ब्यालेन्स भयो, नभएको होइन, तर त्यसबाट पर्ने अरू थुप्रै घाटाहरू यदि हामीले इम्पोर्टमा रेस्ट्रिक्सन गऱ्यौँ भने त्यसले एक्सपोर्ट पनि घटाउँछ। यो चाहिँ रिसिप्रोकल हो। हामीले जति इम्पोर्ट गर्छौँ कुनै पनि देश संसारमा सेल्फ सस्टेन हुँदैन है।
हो हो हो।
हामीसँग केही मेरिट कम्पिटेटिभ एडभान्टेज हामीसँग केही हुन्छ, अरूसँग केही हुन्छ। जस्तै अहिले प्रधानमन्त्रीले राम्रो एउटा काम चिनमा गएर के गर्नुभयो भने, म thanks दिन्छु प्रचण्डजीलाई, भैँसीको मासु एक्सपोर्ट गर्छौँ भनेर भन्नुभयो उहाँले। भैँसीको मासु एक्सपोर्ट गर्नु असाध्यै ठुलो सम्भावना, किनकि नेपाल त कृषि प्रधान देश हो, हामीलाई सबैलाई भैँसी गाई बोका खसी पाल्न आउँछ, हामीलाई कसैलाई पनि नआउने केही पनि छैन।
हो।
हामी यो कृषिसँग हाम्रो रिलेसन अलिकति बेसी छ। तर उहाँले एउटा काम नेपालमा के गरिदिनु पर्यो भने अब भैँसी पाल्ने वातावरण तयार गरिदिनु पर्यो। भैँसी के गरेर पालिन्छ भन्दाखेरि तपाईँले जङ्गल त जम्मै कम्युनिटीलाई दिनुभएको छ, त्यसैले कम्युनिटी ओनरसिप ब्रेक गरिदिनुहोस्।
हो।
नम्बर 1, तपाईँले पहिलो क्याबिनेटबाट भैँसी नै भैँसी हुन्छ नेपालमा, छ्याप छाप्ची जता गए पनि भैँसीकै आवाज सुनिन्छ, दुध दुहेकै आवाज सुनिन्छ र बेच्न पाइने राँगाहरू यति बन्छन् हामी कहाँ, होइन? 1500वटा राँगा त इन्डियाबाट पनि ल्याउनु भएको छ, त्यसलाई अन्यथा किन कमेन्ट गर्नु पर्यो र? त्यसैले भैँसी पाल्नको लागि घाँस चाहिन्छ। घाँस चाहिँ कहाँ हुन्छ? जङ्गलमा हुन्छ। जङ्गल कसको अधीनमा छ? कम्युनिटीको अधीनमा छ। कि त कम्युनिटीको छ कि सरकारको छ। त्यसलाई अब वातावरण कसरी तयार गर्नु पर्यो? कम्युनिटीलाई जङ्गल नदिनुहोस् तपाईँ, सरकारलाई जङ्गल नदिनुहोस् है। हामीसँग 46% जङ्गल छ। यसो हेर्ने हो भने त हेर्नुहोस्, भैँसी त यति हुन्छ, यो नेपाल, भारत होइन, बङ्गलादेश, पाकिस्तान सबैलाई पुग्ने भैँसी नेपालमा उत्पादन गर्न पुग्छ। किनभने भैँसीलाई चाहिने घाँस र जङ्गल हो, गाईलाई चाहिने घाँस र जङ्गल, बाख्रालाई चाहिने घाँस र 46% जङ्गल छ हामीसँग। भारतमा 20% जङ्गल हो, चिनमा 18% जङ्गल हो।
ओके ओके।
त्यहाँ चाहिँ त्यत्रा भैँसी र गाई हुने 18% भएको ठाउँमा हामीसँग त 46% जङ्गल छ। हामीसँग त हेर्नुहोस् घरै पछि 10-10वटा 20-20वटा भैँसी र होइन गाई बाख्रा हुनसक्छ। भनेपछि हामीले वातावरण खालि सम्झौता गरेर मासु एक्सपोर्ट त हुँदैन, भैँसी कागजमा बनाएको भैँसीबाट मासु त आउने होइन, होइन?
हुँदैन, होइन।
त्यसैले हामीले के गर्नु पर्यो? जङ्गल फ्री दिनु पर्यो, जनतालाई जङ्गलमा पस्न पाउने राइट दिनु पर्यो। एउटा निर्णयले हुन्छ, सजिलो छ। हेर्नुहोस्
भनेपछि त्यो वातावरण बनाइदिनु पर्यो सरकारले भन्ने कुरो।
एक्ज्याक्टली बफ यति एक्सपोर्ट हुन्छ, हेर्नुहोस् पैसा, चिनिया पैसा त नेपालमा ओहिरिन थाल्छ उहाँले गरेको डिसिजनबाट। तर सस्तो लोकप्रियताको लागि होइन, ल मैले डिल त गरेको छु त भैँसीको मासु एक्सपोर्ट गर, यस्ता कतिवटा डिल योभन्दा अगाडि भइसकेका छन्।
भइसकेका छन्।
वातावरण नबनेर भएको त केही छैन। लगभग 900 किसिमका सामानमा भन्सार फ्री छ चिनतिर, त्योभन्दा बेसी भारततिर भन्सार फ्री छ। हामीले गरे त खोइ त। त्यसैले खालि गफ गरेर भाषण गरेर धान पनि उत्पादन हुँदैन, भाषण गरेर चामल पनि आउँदैन, भाषण गरेर मकैको उत्पादन पनि हुँदैन, भाषण गरेर दुधको उत्पादन पनि हुँदैन। के गरेर हुन्छ? कर्म गर्नुपर्छ र त्यसको लागि वातावरण तयार गर्नुपर्छ। तपाईँले केही नियम बनाउनु भएको छ, त्यो नियमले इकोनोमिक रेस्ट्रिक्सन भयो। जस्तै कन्ट्रोल इकोनोमी हामीले चलायौँ, अब हामी यसलाई कन्ट्रोल इकोनोमीबाट बदलौँ न त, मार्केट इकोनोमीमा जाउँ न त। स्टेटले बिजनेस गर्यो, हिजो यो 50-70 वर्ष स्टेटले बिजनेस गर्यो, यो बिजनेस स्टेटले बिजनेस नगरौँ न त, अब त्यो आम नागरिकलाई बिजनेस गर्न दिउँ न त, कम्पिटिसन हुन्छ। हिजो मिक्स्ड इकोनोमी भन्यौँ, त्यो मिक्स्ड इकोनोमीलाई फालौँ न त। हामीले 3 पिलर इकोनोमी भन्यौँ, के के भन्यौँ? प्राइभेट सेक्टर, अनि कोअपरेटिभ सेक्टर र गभर्मेन्ट। यो तिनवटा मिलेर व्यवसाय गरौँ भनौँ। गभर्मेन्टले कानुन बनाएर 60% बिजनेस गभर्मेन्टले गर्छ, 30% बिजनेस ओलिगार्क्सले गर्छन्। ओलिगार्क्स भने चाहिँ पार्टीको क्याडरले गर्ने बिजनेसलाई हामी ओलिगार्की भनेर भन्छौँ।
ओके।
विनोद चौधरी पार्टीका, he is not a businessman, he is a oligarch. उहाँ चाहिँ हिजो एमाले हुनुहुन्थ्यो, आज काङ्ग्रेस हुनुहुन्छ, भोलि अब कसको हुनुहुन्छ होइन उहाँको।
ओके। अब
किनकि बिजनेसम्यानको चाहिँ कुनै नेसनालिटी पनि हुँदैन, कुनै दल पनि हुँदैन।
ओके।
बिजनेसम्यानको कुनै नेसनालिटी हुँदैन, उसले जहाँ व्यापार गर्न पाउँछ त्यहीँ जान्छ,
ए ओके, उसले जहाँ जहाँ व्यापार भेट्यो त्यही उसको नेसनालिटी।
त्यही नेसनालिटी। नेसनलिस्टहरू भने चाहिँ यो
अनि इभन सिद्धान्त पनि जुन सिद्धान्त उसलाई फेभरेबल भयो त्यही नै उसले समातिहाल्छ।
एक्ज्याक्टली एकदमै उसलाई जहाँ जसले उसलाई फेभर गर्छ ऊ त्यसैको हुन्छ।
ओके।
हिजो केपिजी हुँदाखेरि व्यापारी जति सबै केपिजीका भएका थिए, सम्भवतः आज प्रचण्ड र शेरबहादुरजीसँग होलान् होइन।
केपिजीका थिए, शेरबहादुरजीसँग होला, ट्रान्सफर होला,
व्यापारीको नेसनालिटी हुँदैन, फिलोसफी पनि हुँदैन। एउटै फिलोसफी उसले के जानेको छ भने मैले व्यापार गर्न पाउनुपर्छ, मैले नाफा खान पाउनुपर्छ।
पाउनुपर्छ, नाफा खानुपर्छ।
उसको ध्येय नै प्रफिट हो र profit is his right, their right.
Okay
नाफा चाहिँ उसको राइट हो, अधिकार हो।
डाक्टर साहब, एउटा मैले केही समय अगाडि एउटा कार्यक्रम हेरिरहेको थिएँ, त्यहाँ एउटा शब्द बोल्या सुने, मलाई अलिकति कन्ट्रोभर्सी लाग्यो, डाक्टर साहबलाई पनि सेयर गर्न चाहन्छु, तथापि समय अलिक लिमिटेड छ।
हजुर
त्यहाँ के भनिएको थियो भन्दाखेरि अहिले त्यो जुन विप्रेषणमा डाक्टर साहबले यसरी हजारौँ मान्छे यो अघिल्लो वर्ष त लाइक 7.75 लाख जति मान्छे गएछन् विदेशमा, नेपाली जनताले बच्चा जन्माउने, छोराछोरी जन्माउने भनेकै विदेशमा बेच्नको लागि हो, निर्यात गर्नको लागि हो भन्ने शब्द बोलेको थियो कि डाक्टर साहब।
हजुर,
त्यो कस्तो लाग्यो डाक्टर साहबलाई? यो शब्द ठिक हो अथवा अलिक बेसी बोल्या हो कि साँच्चै कि अब यस्तै नै अवस्था आइसक्यो डाक्टर साहब?
मैले अहिले एकदम मैले फेयरली भन्दाखेरि त्यो भन्नु त्यति अनुपयुक्त हुँदैन, एक्सट्रिम त हो।
छोटोमा है डाक्टर साहब। समहाउ त्यो ठिकै हो।
समहाउ उहाँले भने ठिकै हो, जसले भन्नुभयो ठिकै हो, किनभने नेपालमा त केही भएन नि त। हामी के गर्ने, डाक्टर पनि विदेश जान्छु भन्छ, इन्जिनियर विदेश जान्छु भन्छ, पढेको मान्छे तन्नेरी विदेश जान्छु भन्छ, नपढेको विदेश जान्छु भन्छ, बुढो बुढी अब नाति हेर्न जान्छु भन्छ।
भन्छ।
तेल भिसामा।
Can you imagine that? अनि त स्वाभाविक हो, नेपालमा जन्मिनु त अर्काको लागि काम विदेशीको लागि काम गर्नको लागि हो।
एक्ज्याक्टली एक्ज्याक्टली। डाक्टर साहब, मैले थोरै बैंकिङसँग सम्बन्धित प्रश्न एक दुईवटा जोड्न चाहेँ, तथापि हामीसँग अलिकति सीमित समय छ।
हजुर, एकदम एकदम,
डाक्टर साहबबाट मैले टु the point मात्रै एन्सरको अपेक्षा गरेको छु।
हजुर हजुर,
राष्ट्र ब्याङ्कका पछिल्ला गतिविधिहरूलाई डाक्टर साहबले कसरी निहाल्नु भएको छ? जस्तो मौद्रिक नीति केही समय अगाडि सार्वजनिक भयो, मौद्रिक नीति जसले चाहिँ फिस्कल पोलिसीलाई सपोर्ट गर्नुपर्ने भन्ने जुन छ मान्यता, त्यसले कतिसम्म सपोर्ट गरेको देखिन्छ र यो मौद्रिक नीतिलाई कतिपयले सजगतापूर्वक लचिलो र कतिपयले होइन अझ कसिलो, डाक्टर साहबले मौद्रिक नीति र नेपाल राष्ट्र ब्याङ्कका पछिल्ला गतिविधिलाई कसरी निहाल्नुहुन्छ?
हो, एकदम एकदम। होइन, मौद्रिक नीतिले दुई तिनवटा काम गर्नुपर्छ, त्यो काम राष्ट्र ब्याङ्कले गरेको छैन। एउटा तपाईँले यो जुन लेन्डिङ छ होइन, बरोबरहरूलाई सजिलो पारिदिनुपर्छ राष्ट्र ब्याङ्कले।
ओके।
त्यो उसले लिमिट तोक्नु हुँदैन, 20% 21% मात्र लोन तिमी प्रवाह गर्न पाउँछौ, के पाउँछौ के पाउँछौ भनेर होइन। त्यो रेसियोहरू अनेक किसिमका अनेक नामका रेसियोहरू, ब्याङ्कसँग भएको लिक्विडिटी चाहिँ जे जति छ त्यो लिक्विडिटी चाहिँ उसले इन्भेस्ट गर्न पाउनुपर्छ, नम्बर एक। नम्बर दुई, तपाईँले ब्याङ्कहरूलाई कार्टेलिङ गर्न दिनु हुँदैन। जस्तै सबै ब्याङ्कको एउटै ब्याज छ, कसरी सम्भव हुन्छ होइन?
फ्री इकोनोमीमा डिमान्ड र सप्लाईले त्यो डिमान्ड र सप्लाईले ब्यालेन्स गर्नुपर्नेमा यति भनेर क्याप लगाउने अथवा समथिङ लाइक that गर्नलाई हुँदैन।
तपाईँ फ्री एकदमै गर्नु हुँदैन, हुँदैन होइन। दोस्रो कुरो भनेको इन्ट्रेस्ट, तपाईँले कम्पिटिसन भएपछि इन्ट्रेस्ट घट्छ, नम्बर दुई।
हो।
नम्बर तिन, तपाईँले ब्याङ्कहरूले कमर्सियल ब्याङ्कले राष्ट्र ब्याङ्कले पैसा छाप्छ, नोट छाप्या त हो नि होइन, अहिले भएको सबै छाप्या नोट त हो नि हाम्रो गोजीमा भएको होइन, नोट छाप्छ।
हो।
त्यो छापेर दिने जुन नोट छ त्यो नोट चाहिँ उसले लेस देन 1%मा कमर्सियल ब्याङ्कहरूलाई दिनु पर्यो। विभिन्न नाममा विभिन्न शीर्षकमा ब्याङ्कले पैसा छाप्छ र त्यो पैसा कमर्सियल ब्याङ्कहरूलाई ल देऊ होइन, जस्तै अपाङ्गलाई देऊ के देऊ, एक्ज्याक्टली सरकारले जुन पैसा दिन्छ ब्याङ्कहरूलाई त्यो चाहिँ 1% भन्दा तलै मार्जिन उसले इन्ट्रेस्ट सरकारले इन्ट्रेस्टमा दियो भने ब्याङ्कहरूले 3% नाफा राखेर 4%मा व्यवसायीलाई लोन दिन सक्छ होइन।
भनेपछि बैंक रेट कम गरिदिनु पर्यो। ओके।
तपाईँ इन्ट्रेस्ट रेट कम भयो भने के हुन्छ, व्यावसायिक गतिविधि बढ्छ होइन।
हो।
र तपाईँले अर्को मौद्रिक पोलिसीमा के आउनु पर्यो भने जस्तै विद्यार्थीलाई के, जस्तै इकोनोमिक रिसेसन छ हामीले भनेर भनिसकेपछि उहाँहरू चाहिँ बडो बडो मलाई दिलका राम्रो मान्छे हो जस्तो मलाई लाग्दैन, यो दिल सफा हुनुपर्छ।
हो।
यस्तो इकोनोमिक छ, टक्क इकोनोमिक क्राइसिस घोषणा गरेर हामीले डिपेन्डेन्टको लागि फन्ड अलिकति होइन, स्टुडेन्टको लागि अलिकति फन्ड, स्मल बिजनेसलाई अलिकति फन्ड दियौँ भनेदेखि सपोज
फन्डलाई सेग्रिगेट गरेर त्यो जुन पीडित क्षेत्र छ अथवा वर्ग छ त्यो वर्गसम्म पुर्याउनु पर्यो।
एक्ज्याक्टली पुर्याउनु पर्यो होइन, बेरोजगारलाई अलिकति ल बेरोजगारी अलाउन्स भनेर तपाईँले यही दसैँमा 20-30 अर्ब रुपियाँ जति, धेरै पनि परेन, 30 अर्ब तपाईँले नेपालमा सोझै त्यो पीडितहरू होइन, जसको इन्कम छैन होइन, डिपेन्डेन्टहरू होलान्, स्टुडेन्ट होलान् होइन, अथवा साना बिजनेसम्यानहरू होलान्, अथवा 80 वर्ष 70 वर्षभन्दा माथिका मान्छेहरू जो पीडामा छन्, उनीहरूलाई तपाईँले सर्ट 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 पेस गर्ने हो भने तपाईँलाई 40 अर्ब रुपियाँ यसरी तपाईँ मार्केटमा फ्लो गरिदिनु हो भने नेपालीहरू असाध्यै ह्याप्पी हुन्छ नि, एउटा कन्फिडेन्स पनि बढ्छ। त्यो पैसा के सक्छ सक्दैन गभर्मेन्टले भन्दाखेरि म तपाईँलाई भन्छु, काठमाडौँ महानगरपालिकाको टोटल बजेट नै 25-30 अर्ब चान्चुन छ। एउटा महानगरपालिकाको बजेट बराबरको रकम पनि तपाईँले जनतालाई दिन सक्नुहुन्न भने तपाईँले इकोनोमिक रिसेसनबाट देशलाई जोगाउनुहुन्छ।
के
त्यसैले मोनिटरी पोलिसीले हेर्नुहोस्, मोनिटरी पोलिसी नै हो इम्पोर्टेन्ट, फिस्कल पोलिसी चाहिँ पोलिटिकल डकुमेन्ट हो, त्यो चाहिँ पोलिटिसियनले पेस गर्छ।
डकुमेन्ट पोलिटिसियन।
त्यसमा पनि हामी इकोनोमिक्सका विद्यार्थीहरूले जसले इकोनोमिक्सलाई नजिकबाट हेरेका छौँ भनौँ न, हाम्रो रोल त केही छैन, किनकि ठुल्ठुला मान्छेको रोल बढी हुन, हाम्रो कुरो त कसले सुन्छ र होइन।
छैन।
सुनिदिए हुन्थ्यो भन्छु म, हामी जस्ता सानातिना भुइँ मान्छेको नै कुरो सुनिदिए हुन्थ्यो, तर उहाँहरूले सुन्नुहुन्न हुन्न चाहिँ।
हुन्थ्यो।
तर पनि तपाईँले अलिकति ब्याङ्किङ सेक्टरलाई खालि होइन ब्याज यति गर होइन, अनि कार्टेलिङ गर्न दिएर पैसा खाएर, ब्याङ्कहरूसँग पैसा खाएर राष्ट्र ब्याङ्कले उसको फेभरमा मात्रै निर्णय गर्छ। ब्याङ्कहरू त कन्ज्युमरलाई सेटिस्फाई पारेर उसले नाफा खाने हो। अहिले कन्ज्युमरलाई सेटिस्फाई गर्नु पर्दैन नि, अहिले राष्ट्र ब्याङ्कका गभर्नरलाई, राष्ट्र ब्याङ्कका डाइरेक्टर साहबहरूलाई त्यसलाई खुसी पारेपछि ब्याङ्क मोटाउँछन्।
ओके।
त्यसैले ब्याङ्कहरू चाहिँ कन्ज्युमरलाई ह्याप्पी पारेर खाने हो, उसले कम्पिटिसनमा जाने हो, मेरो लोन लिइदिनुहोस् न हजुर भन्दा घर घरमा ब्याङ्क पुग्नुपर्छ। तर यहाँ त एक्सर्साइज गरेर कमाउनु परेन, प्रफिट त आएको आइछ, त्यो प्रफिट कसरी आउँछ त भन्दाखेरि तपाईँ दुईवटा धारणा आयो नेपालमा, मर्जर र एक्विजिसनको।
जति तपाईँ मर्जर एक्विजिसन गरेर ब्याङ्क ठुलो पार्नुहुन्छ त्यत्तिकै कन्ज्युमरप्रति रेस्पोन्सिबिलिटी, उसको प्रफिट त्यसै आउँछ, कन्ज्युमरप्रति लेस रेस्पोन्सिबल हुन्छ।
ओके।
हामीले कन्ज्युमरलाई सर्भिस दिएर त्यसबाट नाफा कमाउने हो, सर्भिस सेल गर्नेहरूले, होइन? कन्ज्युमर चाहिँ डोमिनेट हुने, होइन, र ब्याङ्कहरू हाबी हुने। तपाईँ सबै ब्याङ्कहरूले ठुल्ठुला ब्याङ्क मात्रै बनाउँदाखेरि के भयो, कन्ज्युमरप्रतिको कन्ज्युमेरिजमको विकास हुन सकेन र सजिलो पाउन्जेल, इजी मनी आउन्जेल डिफिकल्ट बाटो कसैले पनि जान्दैन, होइन?
हो।
सजिलोसँग पैसा आउने भयो अहिले, होइन? राष्ट्र ब्याङ्कसँग टाइअप गर्यो र ब्याङ्कहरू मर्जर र एक्विजिसनमा गयो। यसो गर्दाखेरि गाउँ गाउँमा ब्याङ्क पनि जाँदैन। हाम्रो स्मल इकोनोमी हो, त्यसैले ब्याङ्कहरू धेरै ठुलो बनाएर, होइन, पैसै पैसाको ब्याङ्क बनाएर पनि हुँदैन। ब्याङ्कहरू सानसाना हुने र ती ब्याङ्कहरू गाउँघरमा पुग्ने। त्यसो गर्ने हो भने जुन अहिले यो अनेक मिटर ब्याज अनेक किसिमको आन्दोलन हुन्छ नि, त्यो मिटर ब्याजको समस्या पनि सल्भ हुन्छ। किनभने काठमाडौँमा मात्रै ब्याङ्कहरू केन्द्रित हुँदैनन्, सहरमा मात्रै ब्याङ्कहरू केन्द्रित हुँदैन। ब्याङ्कहरू थुप्रै हुने हो भने के हुन्छ, कम्पिटिसन हुन्छ, ब्याज पनि घटाघटमा दिन पाउँछन् र ब्याङ्कर्स एसोसिएसनले ब्याज तोक्ने जुन चलन छ, राष्ट्र ब्याङ्कले सपोर्ट गर्ने, लोन यति मात्रै देऊ भन्ने, लोनमा टाइट गरिदिने, होइन, नोट निष्कासन गरेर ब्याङ्कलाई दिने 6% ब्याज खाने। अहिले मलाई अचम्म लाग्छ, नाफा पनि कहाँ कहाँ खाने हो सरकारले? 6% 7% ब्याज भन्छ राष्ट्र ब्याङ्कले दिएको जुन विभिन्न पैसाहरू हुन्छन्, त्यो पैसा जो नेपाली जनताको सम्पत्ति हो, त्यो हामीले त कागज प्रिन्ट गरे त हो नि, A4 साइजको पेपर सपोज, होइन, त्यो पेपरलाई प्रिन्ट गरेपछि पैसा हुने त हो नि, होइन? अहिले अचम्मको कुरो छ, अहिले तपाईँ राष्ट्र ब्याङ्कको पोलिसीमा मैले कुरा गर्न खोजेको, तपाईँ अहिले यो चाडबाड केन्द्रित गरेर 18,500 प्रत्येकलाई साट्न दिने सटाई सुविधा दिएको छ। एउटा नोट छाप्न कति पर्छ तपाईँलाई? 8 देखि 10 रुपियाँ पर्छ एउटा नोट छाप्नलाई।
ओके।
तपाईँ त्यत्रो पैसा तपाईँले 1.5 करोड मान्छेले त्यो 18,500को दरले पैसा लिए भने कति नोट चाहिँदो रहेछ नयाँ नोट? त्यसबाट कति रकम अरबौँ रुपियाँ त ती जान्छ कमिसन र तपाईँको खर्च त्यो प्रिन्ट गर्नलाई।
हो हो हो।
किनकि हामीले गलत बानी त जनतालाई आफैले राख्थ्यौँ, होइन? टिको लाएर चाहिँ नयाँ नोट दिनुपर्छ भनेर नयाँ नोट दिँदाखेरि त जनताको ट्याक्स त सर्लक्कै गयो त, बाहिर गयो, केही मान्छेहरूले खायो, किनकि त्यो नोट त त्यसै एसएमएसबाट आउने त होइन, त्यो त बोरामा प्याक गरेर प्लेनमा हाल्दै ल्याउनु पर्ला अथवा सीबाट ल्याउनु पर्ला। त्यसो गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट गयो, मान्छेहरू त्यहाँ गए, त्यही खर्च भयो। पर नोट छाप्नलाई तपाईँले 8 देखि 10 रुपियाँ खर्च गर्नुपर्छ अहिले। कमिसन पनि नखाइकन कसैले काम गर्दैन नेपालमा, होइन? देश यही हो। त्यसो गर्दा तपाईँको लगभग 50 अर्ब रुपियाँको चलखेल हुन्छ एउटा दसैँमा।
ओके।
महँगी बढ्ने त कारण त्यो हो, होइन? हो, यो नोटलाई तपाईँले पुरानै नोट भने भए हुन्थ्यो। त्यसैले राष्ट्र बैंक आधारभूत रूपमा नेपालको राष्ट्र बैंक हुन त यो इकोनोमिक पोलिसीले पनि गर्यो, किनकि तपाईँले कम्पिटेटिभ इकोनोमिक पोलिसी नल्याउने हो भने कन्ट्रोल इकोनोमीमा हुने चाहिँ यही हो। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामी मिक्स्ड इकोनोमी छोडौँ, यसले नेपाल बर्बाद भयो।
छोडौँ।
प्लान्ड इकोनोमी, कन्ट्रोल इकोनोमी छोडौँ, यसले देश सिद्धियो, देश बर्बाद भयो। हामी मार्केट इकोनोमीमा जाउँ, होइन? स्टेटले बिजनेस नगरौँ, पिपुललाई बिजनेस गर्न दिउँ। किनकि प्लान्ड इकोनोमी भनेको चाहिँ रोजगार विरोधी इकोनोमी हो, त्यो त्यसले रोजगार सिर्जना गर्दैन। पिपुल सर्भिस विरोधी इकोनोमी हो, त्यसले पिपुललाई सर्भिस दिँदैन। प्रो ब्युरोक्रेटिक सिस्टम हो त्यो, ब्युरोक्रेसी हाबी हुन्छ प्लान्ड इकोनोमीमा, ब्युरोक्रेसी हाबी हुन्छ, होइन? केही ह्यान्डफुल मान्छेहरू एलिट जन्माउने सिस्टम हो यो प्लान्ड इकोनोमी भनेको। एलिटिजमले हामीले दुःख पायौँ, सुकिला मुकिलाले मात्रै फाइदा पाए देशमा, गरिब विपन्न मिडल क्लास, होइन, व्यावसायिक मान्छे, प्रोफेसनल मान्छेहरूले कहिले पनि सुविधा पाएनन्, एलिटिजमको प्र्याक्टिस भयो। त्यसैले हामीले इकोनोमिक जुन मेजर सिस्टम हो, ब्रेन हो, हाम्रो चिप्स हो, त्यो ब्रेन चेन्ज हुनु पर्यो, त्यो इकोनोमिक सिस्टम चेन्ज गरौँ। हामी फ्री कम्पिटेटिभ ओपन मार्केटमा जाने हो भने यी सारा समस्याको समाधान हुन्छ। हामीले सोसलिस्ट पाराको जुन इकोनोमी आजसम्म लिएका छौँ त्यो इकोनोमीले देशलाई बर्बाद पार्ने भयो।
भने पछाडि जे गर्छ मार्केटले गर्छ भन्ने संक्षेपमा बुझौँ।
बुझ्नु
कन्ट्रोल इकोनोमी, मिक्स्ड इकोनोमी नभएर डिमान्ड र सप्लाई अनुसार अगाडि बढ्ने खालको इकोनोमीलाई हामीले अडोप्ट गर्नु पर्यो।
एक्ज्याक्ट, एकदमै एकदमै।
डाक्टर साहब, अन्त्यमा मैले एउटा प्रश्न राख्न चाहेँ।
हजुर
हाल केही समूह भनौँ, लगभग नामै तोकेर भन्दा पनि दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले चाहिँ बैङ्कको साँबा तथा ब्याज मिनाहा गर्नुपर्ने लगायतका अन्य माग राखेर आन्दोलनरत छन्।
हजुर हजुर हजुर
बैंकिङ क्षेत्र अलिकति त्यसबाट प्रताडित पनि छ, लाइक कहिलेकाहीँ कालो मुसो दल्ने, दिनदहाडै गएर आक्रमण गर्ने लगायतका कुराहरू पनि भइरहेका छन् भन्छन् बैंकर्सहरू।
अँ अँ
यो जुन एक प्रकारको एउटा जुन यो व्हिप आएको छ नि, यो एउटा त्यसलाई डाक्टर साहबले कसरी हेर्नुभएको छ? यो कतिसम्म ठिक कुरो हो? डाक्टर साहब छोटोमा यसलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जब इकोनोमिक रिसेसनमा देश हुन्छ त्यतिखेर सिम्पल डेटहरू मिना गर्ने चलन संसारभरि छ होइन, नेपालमा मात्रै होइन।
ओके।
त्यसैले कसैले आर्थिक मन्दीमा भएको बेलामा होइन साना साना ऋण लिएका मानिसहरू जो पीडित छन् तिनको ऋण मिना गर र त्यो पैसा दुई चार 25-30 अरब कति हुन्छ, धेरै पनि रहन्छ, त्यो मैले पनि सुने। त्यो 30-35 अरब चाहिँ मिना गर्दाखेरि देशलाई खास ठुलो सिग्निफिकेन्ट त्यसले असर गर्दैन, तर मान्छेहरूलाई सपोर्ट हुन्छ भने त्यो एउटा इकोनोमिक रिसेसनको पाटो हुनसक्छ। इकोनोमिक रिसेसनबाट देशलाई रेस्क्यु गर्ने एउटा उपाय त्यो पनि हुनसक्छ, धेरै उपायमध्ये त्यो एउटा उपाय पनि हो। तर उहाँले जसरी प्रस्तुत गरिरहनु भएको छ त्यसले चाहिँ फेरि हामीलाई ब्याङ्किङ सेक्टर पनि चाहिन्छ होइन, बैंक पनि चाहिन्छ, हामीलाई जनता पनि जोगिनुपर्छ होइन।
चाहिन्छ, जोगिनुपर्छ।
त्यसले अब एउटाले अर्कोलाई विन गर्ने, टेक ओभर गर्ने, कहिले ब्याङ्करले कन्ज्युमरलाई ढाड सेक्ने, कहिले कन्ज्युमरले मौका पर्दाखेरि ब्याङ्कर लखेट्ने भयो भने हाम्रो यो द्वन्द्वले, कन्फ्लिक्टले इकोनोमी अझ धाराशायी हुने हो।
हो।
त्यसैले गर्दाखेरि त्यो ब्याङ्कसँग सरकारै होइन, त्यो इस्यु ब्याङ्कसँग इस्यु नै होइन, त्यो सरकारसँगको इस्यु हो।
ओके।
उहाँले ब्याङ्कलाई जुन रिस्क फेरिरहनु भएको छ त्यो रिस्क फेर्नै परेन, उहाँले डिबेट गर्ने सरकारसँग हो। सरकारले होइन ब्याङ्कबाट लिएको लोन त सरकारले कम्पेन्सेसन गर्ने हो र सजिलोसँग सरकारले कम्पेन्सेसन गर्न सक्छ। त्यसैले उहाँले ब्याङ्कसँग होइन, यो त सरकारसँग नेगोसिएसन गर्ने हो र एउटा बाटो त्यो हुनसक्छ। तर तपाईँ कालो मुसो दल्छु के गर्छु भने चाहिँ त्यो अत्यन्तै कम्युनिस्ट शैली हो त्यो होइन, अत्यन्तै दक्षिणपन्थी शैली हो त्यो होइन, अत्यन्तै उग्रपन्थी शैली हो त्यो। कसैलाई कालो मुसो गल्दाखेरि उसको फन्डामेन्टल राइटमा कसैले पनि होइन, उसको डिग्निटीमा कसै कुनै पनि व्यक्तिको होइन, unless one is proof to be guilty, guilt होइन, कसैलाई पनि उसको डिग्निटीमा क्वेसन आउने प्रश्न कसैले पनि गर्न पाउँदैन।
यस।
त्यसैले उहाँले गरेका गतिविधिको तरिका गलत छ, तर त्यो गलत तरिका पनि गभर्मेन्टले टाइममै एड्रेस नगरिदिएर हो।
गलत छ। ओके।
एड्रेस गर्नु पर्यो। प्रत्येक गभर्मेन्ट भनेको के हो? जनताको समस्या समाधान गर्न न डे टु डे एक्टिभिटी गर्न न गभर्मेन्ट चाहिएको हो। हामीले त कन्ट्र्याक्ट गरे हो नि त।
यस।
हामी के भन्न ठान्छौँ भने म चाहिँ सरकारसँग जनताको सम्झौता हो यो। त्यो सम्झौताले के भन्छ भने हामी सर्टन अधिकार तिमीलाई दिन्छौँ, हाम्रो व्यक्तिगत अधिकारहरू होइन, हाम्रो सेक्युरिटी गर, हामी होइन हामीलाई सेक्युरिटी देऊ, हाम्रो जीवधनको सेक्युरिटी गर, हामीलाई जस्टिस न्याय देऊ होइन, त्यो बापत तिमीलाई अलिकति पैसा पनि दिन्छौँ, ट्याक्स तिर्छौँ र त्यो बापत हाम्रा केही राइटहरू हामी कन्ट्रिब्युट तिमीलाई दिन्छौँ, एक्सर्साइज गर्न तिमीले पायो भने त हो नि, कन्ट्र्याक्ट त हो नि यो।
दिन्छौँ व्यक्तिगत अधिकार।
गभर्मेन्ट र पिपुलको बिचको सरकार भनेको एउटा कन्ट्र्याक्टबाट जन्मेको चिज हो त्यो होइन। तर जनतालाई चाहिँ के पनि नगर्ने।
हामी हाम्रो सेफ गार्ड गरिदेऊ, तिमीलाई हामी केही आफ्नो तर्फबाट हामीले कमाएको पनि केही कन्ट्रिब्युट गर्छौँ, अधिकार प्रत्यायोजन गर्छौँ, होइन डाक्टर साहब?
एक्ज्याक्टली एक्ज्याक्टली हो, एकदमै।
ओके। डाक्टर साहब, अन्त्यमा मैले सोध्न छुटाएका टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई केही भन्न चाहन्छु डाक्टर साहब?
मेरो निवेदन के छ भने जबसम्म हामी इकोनोमीमा हामीले छलफल गर्दैनौँ, अर्थतन्त्रको बारेमा कस्तो मोडल हुनुपर्छ, के हुनुपर्छ, बैंक कस्तो हुनुपर्छ होइन, रोजगारी सिर्जना कसरी हुन्छ होइन, हाम्रो सेभिङ कसरी हुनसक्छ, इन्भेस्टमेन्टलाई हामी कसरी प्रमोट गर्न सक्छौँ, यी कुराहरूको जबसम्म हामी एकाडेमिक तहमा मात्रै होइन, एकाडेमिकमा पनि छलफल हुनुपर्छ र आम नागरिकले पनि जबसम्म यो अर्थतन्त्रको विषयमा, ब्याङ्किङ सिस्टमको विषयमा जबसम्म कुरो बुझ्नुहुन्न तबसम्म यो पोलिटिकल सिस्टम परिवर्तनले मात्रै हुँदैन। त्यसैले म त के चाहन्छु भने जनता इकोनोमिकली एजुकेटेड हुनु पर्यो। खालि SLC pass, BA pass, MA pass भएर मात्रै पुगेन, इकोनोमिकल एजुकेसन हुनु पर्यो। आर्थिक अर्थतन्त्रको शिक्षा हरेक नागरिकले लिनुपर्छ र त्यो नहुने हो भने चाहिँ बाठाहरूले ठगेको ठगे गर्ने भयो, लाटाहरू दुःख पाएको पाइ हुने भए। त्यसैले म यो सिचुएसनबाट अहिले म अहिले चाहिँ नेपालको इकोनोमिक सिस्टम उल्टो देख्छु। मेरो आँखाले यसले टाउको टेकेको छ, हामीले यसलाई खुट्टा टेकाउनुपर्छ।
भने पछाडि आर्थिक रूपमा साक्षर जनतालाई बनाइयो भनेदेखि त्यो चाहिँ अहिलेको आवश्यकता हो।
एक्ज्याक्टली अहिलेको आवश्यकता हो। एकदम
हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, अर्थविद एवं विश्लेषक डाक्टर गोपीलाल न्यौपानेज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ।
पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।